सुरु गरौँ है त। ठिक छ, म सुरु गरौँ।
हस् हुन्छ सर, हस्।
बागद्वार साहित्य समाज 2063 सालमा स्थापना भएको एउटा साहित्यिक संस्था हो। खास गरी काठमाडौँको उत्तरी भेग बुढानीलकण्ठमा रहेर विभिन्न साहित्यिक गतिविधिहरू यसले गर्दै आइरहेको छ। काव्य गोष्ठीहरू अनि स्थानीय क्षेत्रमा रहेका साहित्यकारहरू र अन्य क्षेत्रमा रहेका साहित्यकारहरूको भेटघाट, त्यसपछि कविता वाचन, त्यसपछि साहित्यिक पदयात्राहरू र विद्यालय स्तरीय कविता प्रतियोगिताहरू पनि गर्दै आइरहेको छ। र नेपाली साहित्यका विभिन्न स्रष्टाहरूको जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई सम्मान स्वरूप विभिन्न साहित्य कार्यक्रमहरू सम्मान गर्ने, विभिन्न रचनाहरू सुन्ने सुनाउने काम पनि भइरहेको छ। र विगत 2063 सालदेखि स्थापना भएर विभिन्न साहित्यिक गतिविधि गर्दै आएको बागद्वार साहित्य समाजले यो वर्ष लकडाउनको कारणले हामीले विभिन्न साहित्य कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ। तापनि वर्तमान समयको प्रविधिलाई प्रयोग गर्दै विभिन्न क्षेत्रमा, विशेष गरी देश बाहिर र देशभित्र रहेका विभिन्न स्रष्टाहरूले जोड्ने क्रम यो बागद्वार साहित्य समाजले गरिरहेको छ। र यसै क्रममा बागद्वार साहित्य समाजको यो जमर्कोमा, यो प्रयासमा जोडिने आइपुग्नु भएको छ कवि, गजलकार, मुक्तकार किशाेर दाहालज्यू। र उहाँ अध्ययन पेसामा हुनुहुन्छ र विभिन्न साहित्यिक गतिविधिहरूमा संलग्न पनि हुनुहुन्छ, विभिन्न रचनाहरू पनि गर्नुहुन्छ र सामाजिक सञ्जालमा आफ्ना सिर्जनाहरू आम पाठक समक्ष पस्किरहनु पनि भएको छ। यिनै साहित्यकार अथवा स्रष्टा किशाेर दाहालज्यूलाई यो अभियानमा म पुनः हार्दिक स्वागत गर्छु। हार्दिक स्वागत छ किशाेर दाहालज्यू।
नमस्ते, नमस्ते सर।
नमस्ते।
तपाईँले मलाई यो बागद्वार साहित्य समाजको साहित्य क्षेत्रमा केही दुई शब्द बोल्न दिनुभएकोमा तपाईँहरूको बागद्वार साहित्य समाज परिवार लगायत साहित्यप्रेमी सबैलाई म हार्दिक स्वागत तथा नमन गर्दछु।
एउटा स्रष्टा दूरदृष्टि अथवा द्रष्टा हुन्छन् भन्ने भनाइ छ र एउटा स्रष्टाले विगतका कुराहरू, भविष्यका कुराहरू पनि देख्न सक्छन्, विगतका कुराहरूलाई मूल्याङ्कन गर्न सक्छन् र समाजलाई एउटा पथ प्रदर्शकको रूपमा अगाडि लान सक्छन् भन्ने भनाइ पनि छ, मान्यता पनि छ। र यो देशको विषम परिस्थिति स्रष्टाहरूले पनि भोगिरहनु भएको छ, होइन? यो अवस्थामा तपाईँको यो कोरोनाको कारणले भएको जुन एउटा लकडाउन छ, बन्दाबन्दीको अवस्थामा छ, एउटा स्रष्टाको जीवनचर्या यो लकडाउनमा कसरी बितिरहेको छ?
धन्यवाद श्याम सर। विश्व अहिले यो कोभिड-19 ले आक्रान्त भइरहेको छ। साहित्य समाज मात्र होइन, साहित्य क्षेत्र मात्र होइन, सम्पूर्ण विश्वमै जुनसुकै गतिविधि पनि अहिले प्रभावित छ। अब हामीले यसलाई बाँच्नु र बचाउनु, आफू पनि बाँच्छ र अरूलाई पनि बचाऊ भन्ने हेतुले सरकारले पनि विगत 50-51 दिनदेखि लकडाउन गरिरहेको अवस्थामा अब साहित्यिक क्षेत्रबाट वा आफ्नो बसेको भूमिकाबाट सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ र आफूले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा हैन सबैभन्दा यो भौतिक शरीरलाई संरक्षण गर्नु अति आवश्यक छ सर। र त्यसका साथसाथै आफूले कोठामा बसेर जे आफ्नो कार्य छ त्यो कार्य गर्नु म सबैलाई पनि अपिल गर्दछु। र अर्को पक्षमा कुरा गर्नु पर्दाखेरि अरूलाई बचाउनु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भएका कारणले गर्दा अब अहिले हामीले यो लकडाउनमा सबैभन्दा ठुलो कुरो हतोत्साहित नभइकन आत्मविश्वासका साथ आफू बस्नु अति आवश्यक छ र यसका साथसाथै आफूलाई व्यस्त हुने कार्य गर्नुपर्दछ र आफूले त्यो नकारात्मक समाचारहरू भन्दा पनि सकारात्मक कुराहरूलाई बढी जोड दिए हामीले विश्वलाई नै बचाउन सक्छौँ भन्ने कुराको म कुरा गर्न चाहन्छु श्याम सर। र साहित्यले पनि त्यसैलाई नै जोड दिन्छ र म पनि त्यही गरिरहेको छु। पढ्ने र पढाउने विगतदेखि अब पढ्नेसँग सम्बन्धित जोडिएर बसिरहेको छु।
विराटनगरमा बस्नुहुन्छ किशाेर दाहालज्यू र धनकुटामा पढाउनुहुन्छ र विभिन्न।
हजुर सर, हजुर सुन्दैछु, भन्नु न।
हामीलाई प्रविधिले साथ दिइरहेको छैन। यो इन्टरनेटको समस्याको कारणले गर्दाखेरि कहिले हामी जोडिन्छौँ, कहिले हामी सम्बन्ध विच्छेदन हुन्छ। म फेरि पनि कवि, गजलकार, मुक्तकार किशोर दाहालज्यूलाई आफ्ना रचनाहरू सुनाइदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद श्याम सर। म पहिला एउटा हाइकुबाट 5-7-5 को कुराबाट गर्छु है सर।
Please please.
Haiku सुनाउँछु। बोलीमा मिठो कुटिल कामचाल आफ्नै स्वार्थको।
हजुर, अर्को के सुनाउनु?
यो हाइकु हो।
अर्को पनि हाइकु सुनाउनुहुन्छ कि यति नै हो?
अब अर्को एउटा मुक्तक, अर्को मुक्तक सुन, मुक्तक सुनिछ।
प्लिज। हुन्छ।
हस्, सान्दर्भिक छ छैन, अब तपाईँ पनि एक प्रकारको आफैमा मुक्तकको त भण्डार हुनुहुन्छ। हामी तपाईँहरूको यात्रा पछ्याइरहेका छौँ, सिकिरहेका छौँ होइन।
त्यति
कतै कतै तपाईँहरूसँग पनि अनुक्रात्मक तरिकाले सिके जस्तो लाग्छ।
म पनि सिक्ने प्रयास गर्दैछु। म त्यति धेरै जान्ने चाहिँ होइन, एउटा मुक्तकको लागि माया गर्ने मान्छे चाहिँ हो।
अनुक्रात्मक रूपले तपाईँ माउ हो भने हामी बाछा हौँ भन्दा हुन्छ, पछि पछि लागिरहेका छौँ। अब कहाँसम्म मिल्छ कहाँसम्म मिल्दैन त्यो त अब द्रष्टाहरूले, अब सुन्ने मान्छेहरूले नै मूल्याङ्कन पनि गर्नु होला। अब मेरो प्रयास म अलिकति सुनाउन चाहन्छु है। सुरु गरौँ है सर, सुरु गरौँ।
सुरु गरौँ।
हस्। कसैले जिन्दगी यात्राको मोडसँग जोड्छ, कसैले जिन्दगी यात्राको मोडसँग जोड्छ, कसैले जिन्दगी बचाउन तनावलाई गोड्छ। त्रास र भयमा बाँचिरहेका अहिलेका मानिसहरू, त्रास र भयमा बाँचिरहेका अहिलेका मानिसहरू कुनै बेला एक्लै बाँच्न आफैलाई छोड्छ।
अब अर्को के सुनाउनुहुन्छ?
कन्टिन्यू।
कन्टिन्यू गर, अर्को के सुनाउनु?
अब अर्को पनि मुक्तकै सुनाउँछु, मुक्तकै सुनाउँछु।
हुन्छ
आज सबै मुक्तक छन्, गजल छैन। मैले गजलको त्यति साह्रो अभ्यास भएन, मसँग यहाँ नभएकोले, उतै धनकुटामै भएको कारणले गर्दा म तपाईँलाई मुक्तक मात्र सुनाउँछु आज।
हुन्छ हुन्छ,
अब अर्को, सबै रातका प्रकाशमा जुन हुँदैन, सबै रातका प्रकाशमा जुन हुँदैनन्, सबै पानीका फोकामा नुन हुँदैनन्, सबै रातका प्रकाशमा जुन हुँदैनन्, सबै पानीका फोकामा नुन हुँदैनन्। जति नै सत्यमा आदर्श देखाए पनि कलियुगमा मानिसले गुण देख्दैनन्, कलियुगमा मानिसले गुण देख्दैन।
राम्रो। अब तपाईँ साहित्यिक रचना पनि गरिरहनु भएको छ होइन? अन्य गतिविधिमा पनि संलग्न हुनुहुन्छ। अहिले यो लकडाउनलाई मैले अघि पनि भने कसरी बिताउने अथवा के अध्ययन गर्दै हुनुहुन्छ अहिले, अथवा के साहित्य सिर्जना गर्नुभएको छ कि?
श्याम सर, मैले कुरा अलिक बुझिनँ, प्रश्न आएन सर।
अहिलेको समयमा साहित्य सिर्जना त गरिनु भएको, कुनै अध्ययनहरू गरिरहनु भएको छ कि?
सर मैले गरिराखेकै छु, अहिले लगभग लगभग मार्क्सका किताबहरू पढिरहेको छु, विचार शक्तिहरू पढ्दैछु, अर्को भनेको फ्रेडरिक एङ्गेल्स पढ्दैछु होइन सर। र अब आफ्नै अब पढाउनेसँग जुन मेटेरियल्स छ ती मेटेरियल्सहरू पनि म पढ्दैछु। त्यति साह्रो त होइन। अनि साहित्यिक किताबहरू पनि म पढ्दैछु। मैले सबैभन्दा अहिले सकिसकेको भनेको मैले सुन्दुक रोहितको जुन किताब थियो त्यो किताब भेटेको थिएँ, त्यो पढिराखेको छु म। सुन्दुक रोहित जुन डक्टर हुनुहुन्छ, नेत्र चिकित्सक, उहाँको जीवन छ, कक्षा 10मा पनि उहाँ पढाउनु पर्छ। त्यसबाट उहाँको किताब मैले पढेको थिएँ। त्यसमा पनि मैले सान्दर्भिक उहाँको जीवनीसँग जोडेर हेर्न मलाई मन लाग्यो र त्यो किताबहरू पढेँ। जस्तो अहिले यो लकडाउनमा मैले जस काठमाडौँमै बसेर अब तपाईँहरूसँगै बसेर किनेका किताबहरू फेरि पल्टाएर पढ्ने मौका पाएको छु, यी पढिरहेको छु। तर सबभन्दा पहिले अहिले म यो जुन राजनीतिक छ, यो लकडाउनको बेलामा यो राजनीतिक तनाव छ, म समाजवाद नै पढ्दैछु। के रहेछ त समाजवाद, कतिसम्मको समाजवाद रहेछ भन्ने कुरो म पढ्दैछु, साम्यवाद पढ्दैछु सर अलिकति होइन। यो समाजवाद र साम्यवादको बिचमा म र मेरा नेता र मेरो देश कहाँ छ भनेर म खोज्दैछु सर किताबमा बसेर। हेरौँ म भेटाउँछु भेटाउँदिनँ।
तपाईँको यो लकडाउन त दुःखदपूर्णै छ, मान्छेहरूको मृत्यु भइरहेछ, तैपनि एउटा स्रष्टाको जीवन चाहिँ अध्ययन गर्ने, सिर्जना गर्ने काममा बितोस् भन्ने म कामना गर्नु पनि चाहन्छु। र अर्को के रचना सुनाउनुहुन्छ अन्तमा?
अब सर म त मुक्तक मात्र लिएर आएको छु आज, मैले त मुक्तकसँग मात्र
हुन्छ, ल मुक्तकै सुनौ।
होइन, मुक्तकसँग मात्र म जोडिएको छु बढी।
हुन्छ हुन्छ, मुक्तकै सुनौ त्यसो भए।
पछि पनि फेरि सुन्दै जाउँला, आज छन् थुप्रै। मैले ल्याइनँ, यस्तो थाहा पाएको भए यस्तो हुन्छ भन्ने थाहा पाएको भए म उहाँबाट पनि बोकेर आउँथेँ, गजलहरू बोकेर आउँथेँ होला। मेरो बसाइ धनकुटा उतै हुन्थ्यो, म त्यत्तिकै आएँ घर आउँदाखेरि। त्यसैले त्यो गर्नु हुन त मोबाइलमा उ गरेर ल्याएन, त्यो अब यति प्रिपेयर भएर यति यो नै गर्ने भन्ने तरिकाले आएन। त्यही पनि अब यहीँ बस्दा बस्दै कोरेका कुराहरू चाहिँ म मुक्तक मात्रै आज सुनाउने पक्षमा छु। गजल अर्कोपल्ट फेरि कुनै बेला सुनौला, दोहोरिएछ भने, पालो आएछ भने। अब अर्को मुक्तक सुरु गरौँ सर,
हुन्छ, सुरु गरौँ सर, पढौँ सर।
मुक्तक भनौँ। हस्। त्रास र आतंकको एक लहरमा, त्रास र आतंकको एक लहरमा सबैको बाँच्ने एउटा रहर छ। त्रास र आतंकको एक लहरमा सबैको बाँच्ने एउटा रहर छ। बाँच्नका लागि गरिएका प्रयासमा डर र मृत्युभित्रको कोरोनाको कहर छ।
राम्रो,
फेरि सुनौ, त्यसलाई दोहोऱ्याउँ।
ठिक छ। अब म अन्तमा यो बागद्वार साहित्य समाजले विभिन्न स्रष्टाहरूलाई जोड्ने क्रममा यहाँ जोडिनु भयो र आफ्ना रचनाहरू सुनाइदिनु भयो, साहित्य कुराहरू गरिदिनु भयो। यसको लागि म बागद्वार साहित्य समाजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बागद्वार साहित्य समाजको यो कुराकानी हेर्नुहुने सम्पूर्ण पाठकवृन्दहरूलाई, दर्शकवृन्दहरूलाई यो हाम्रो कार्यक्रम हाम्रो भलाकुसारी कस्तो छ यसको बारेमा राम्ररी हेरेर कमेन्ट प्रतिक्रिया गरिदिनुहोला र आवश्यक सल्लाह सुझाव दिनुहोला। र बागद्वार साहित्य समाजले गरेको यो जमर्को तपाईँलाई कस्तो लाग्छ र तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै यो समाजको हाम्रो अभियानको एउटा मार्गनिर्देशन हुनेछ भन्दै पुनः आजको यस कार्यक्रममा जोडिन आउनुभएका स्रष्टा, कवि, गजलकार, मुक्तकार श्री किशोर दाहालज्यूलाई धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। अन्तमा स्रष्टा किशोर दाहालज्यू के भन्नु छ तपाईँका पाठकहरूलाई बागद्वार साहित्य समाजको यो मञ्चमा?
धन्यवाद श्याम सर, तपाईँले यस साहित्य बागद्वार साहित्य समाजको रङ्गमञ्च भनौँ या भूमिकाबाट भनौँ या यो मञ्चबाट जुन भूमिका दिनुभयो त्यसको लागि तपाईँलाई मोरी मोरी धन्यवाद छ। म के भन्छु भने आफूले जानेका कुराहरू कलमका मसीहरूको माध्यमबाट पुरा गरौँ। यो लकडाउनको बेलामा तिनवटा कुरालाई सबैभन्दा महत्त्वपूर्ण तरिकाले पालना गरौँ। आफ्नो आत्मविश्वास बढाउँ, सबैभन्दा पहिले आत्मविश्वास बढाउँ, स्वस्थ खानेकुरा खाउँ अनि योग गरौँ। र जुन सामाजिक डिस्टेन्स भन्छ, यो सामाजिक डिस्टेन्स नभई भौतिक डिस्टेन्स मात्र गरौँ। अहिले मान्छे आउने बित्तिकै छिछि र दूर दूर, सामान छुने बित्तिकै छिछि र दूर दूर गर्ने यो जुन परिपाटी सुरु भइसकेको छ अलिकति, त्यो परिपाटीलाई अन्त्य गरौँ। किनभने ऊ रहेन भने तपाईँहरू बाँचेको पनि कुनै अर्थ रहने छैन। तपाईँले गरेका कार्यहरू हेर्ने मान्छे नै नभइसकिसकेपछि होइन, आफू बाँच्नुको मात्र कुनै उद्देश्य हुँदैन। त्यसैले यो भौतिक दूरीलाई चाहिँ अब कायम राखेर, भौतिक दूरीलाई कायम राखेर आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ भन्ने कुराको म एउटा यही बागद्वार साहित्य समाजको उसबाट सन्देश दिन चाहन्छु। र अन्त्यमा एउटा मुक्तक भन्छु है सर, फेरि
प्लिज।
एउटा भन्छु छ। अहिलेको राजनीतिक परिप्रेक्ष्यमा सरसँगको पनि छ, सरसँगका कुराहरू सरकारका कुराहरूसँग पनि जोडिन्छ, त्यसलाई अलिकति परिष्कृत बनाउन पनि खोजिएको जस्तो लाग्छ। यहाँ एउटा यस्तो माहौल भएको छ अहिले, यो हल्ला बोल भन्छ होइन, हाम्रो नेपालीमा भन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो हाम्रो नेपाललाई त्यही बनाउन खोजिएको छ। त्यसैको उसमा एउटा सानो मुक्तक गरिएको छ, हेरौँ। म मुक्तकबाट सुरु गर्छु है त सर। बोल्न नआउनेहरूको आफ्नो एउटै लोक छ, बोल्न नआउनेहरूको आफ्नै एउटा लोक छ, त्यसैमा सुनौलो भविष्य कोर्नेहरूको भोक छ। बोल्नै नआउनेहरूको आफ्नै एउटा लोक छ, त्यसमा सुनौलो भविष्य कोर्नेहरूको भोक छ। संसारका मानिसका अनगिन्ती चाहनाहरूभित्र बकमफुसे तर्क राख्ने जमातको एउटा चोक छ, बकमफुसे तर्क राख्ने जमातको एउटा चोक छ।
राम्रो, हस्त नमस्कार।
हस्, नमस्ते श्याम सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको काम, तपाईँले गरेको कार्य सफल होस्, प्रगति होस्। विराटनगरवासी लगायत मोरङ अर्थात् म मेरो कार्यक्षेत्र शहीद भूमि गाउँपालिका धनकुटा साप्तिङटार जुन छ त्यो गाउँपालिकाको परिवारबाट, विराटनगर मोरङ बुढीगङ्गा गाउँपालिकाको तर्फबाट यो बागदुवार साहित्य समाजले गरेको कार्यको सफल होस्, उत्तर उत्तर प्रगति होस्, कोभिड-19 को लागि गरिएको सन्देशहरू सकारात्मक होस्, सबैलाई बाँचौँ, सर पनि बाँच्नुहोस्, मलाई पनि बचाउनुहोस्, आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ। नमस्ते।
हस्, नमस्ते।